जसले बेइमानी गर्यो त्यो पक्षमा म छैन र म चाहिँ यहाँ स्थानीय पार्टी कार्यकर्ताको नाताले आम माफी पनि माग्न चाहन्छु, क्षमा पनि माग्न चाहन्छु।
म चाहन्छु प्रत्येक मतदाताले फागुन 21 मा ब्यालेट पेपरमा मत खसाल्नु अगाडि भाद्र 23 र 24 गतिको पिक्चर मात्र हेर्नुहोस्।
जहाँ बहुदल छ, जहाँ गणतन्त्र छ, जहाँ मत हुन्छ, त्यहाँ चाहिँ मतदातै सर्वे सर्व हो। त्यसले गर्दाखेरि हिजो चाहिँ हामीले होइन, हाम्रा नेताहरूले गरेका गल्ती कमी कमजोरीलाई त्यही मतबाटै सजाय प्राप्त हुन्छ नै होला।
र ती पुरातन शक्तिहरूलाई चाहिँ कित्ता काट गरेर पल्लो किनारमै पुर्याउन म आग्रह गर्न चाहन्छु।
तर कुनै ठाउँमा उहाँहरूमाथि नै प्रयोग गरेर कसैले खेलवाड पनि गर्यो भन्ने मलाई लाग्छ।
चिन्नुहोस् है, धमिलो पानीमा माछा मार्न चाहनेहरू रातारात कोठामा वार्ता गरेर तीनजनाको एकताले नेपालै एकता भयो भन्दैछन्। सुदामजीले दुई तीनजना कोही सहकारी ठेकदारहरूलाई को कोलाई भेला पारेर तपाईँको चाहिँ हामी जेनजीको चाहिँ इच्छा पुरा गर्छौँ, उहाँहरू सपना पुरा गर्छौँ भन्नुभन्दा।
नेपाली काङ्ग्रेस नगर सभापति श्री श्याम पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि म यस मञ्चमा आमन्त्रण गर्छु र हाम्रो समय मात्र 3 मिनट हाम्रो शुभकामना मन्तव्यको लागि रहेको छ, तसर्थ यहाँहरूले समयलाई ख्याल गरिदिनु होला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। राष्ट्रिय परिवर्तन पार्टी जिल्ला कार्य समिति सुनसरीको यस घोषणा सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि यस पार्टीका केन्द्रीय अध्यक्ष, जेनजी आन्दोलनका घाइते मैले श्रद्धाले भन्छु राजेश भुर्तेलजी, डाइसमा आसीन मैले मान्नुपर्ने यस पार्टीका आदरणीय केन्द्रीयदेखि यहाँसम्मका नेताजीहरू, समकालीन दलका अन्य साथीहरू र यो नयाँ पार्टी र नयाँ विचार सुन्नका लागि सुनसरीबाट र अन्य क्षेत्रबाट र विशेष गरी धरानबाट पाल्नुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम मैले क्षमा याचना माग्नुपर्छ। म धरानमा विद्यार्थी कालदेखि राजनीति गरेको र एउटा अहिलेसम्म निष्ठाको राजनीति गरेकोले मलाई लाग्छ र धरान त्यो पनि सहर हो जसमा विविधता छ, एकता छ र त्यसको परिणाम पनि हो। आज हामी पुराना दलहरूलाई पनि नयाँ दलको पहिलो कार्यक्रममा राष्ट्रिय परिवर्तन पार्टीले सम्झिनुभयो, पत्र मात्रै दिनु भएन, पटक पटक फोन गर्नुभयो र हामी आयौँ। यसको लागि यहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र मैले माफी माग्नुपर्छ, म एउटा पार्टीको कार्यकर्ताको हैसियतले 23 र 24 गतेको जेनजी आन्दोलनमा पार्टी सरकारमा भएको बेला भएको घटनाको जसले गल्ती गर्नुभएको छ, भोलि चाहिँ राज्यले दोषी प्रमाणित गर्यो भने म ती चाहिँ दोषी देखिएका नेताहरूप्रति वैरभाव राख्दै म अन्य नेपाली काङ्ग्रेसका इमान्दार पार्टीका साथीहरू र नेताहरूप्रति चाहिँ म सधैँ छु, तर जसले बेइमानी गर्यो त्यो पक्षमा म छैन र म चाहिँ यहाँ स्थानीय पार्टी कार्यकर्ताको नाताले आम माफी पनि माग्न चाहन्छु, क्षमा पनि माग्न चाहन्छु र जेनजी आन्दोलनमा मृत्यु हुनुभएका शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्न चाहन्छु। राजेश भुर्तेलजी लगायत चाहिँ घाइते रहनुभएका तमाम हाम्रा नेपालका चाहिँ छोराछोरीहरूलाई स्वास्थ्य लाभ र अहिलेको चाहिँ यो 21औँ शताब्दीबाट कृत्रिम रूपमा लगाउन सकिने र बनाउन सकिने हामी जस्तै चाहिँ हिजो उहाँहरू घाइते हुनुभन्दा अगाडिको जस्तै सग्लो जीवन प्राप्त होस् र त्यसमा राज्यले पहल गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यो शुभकामनाको लागि मात्रै बोलाइएको छ। तसर्थ म यहाँहरूको चाहिँ पार्टीको उद्देश्य, यहाँहरूको घोषणापत्र, यहाँहरूले राख्नुभएका विचारहरूमा भोलि जनताले मत हाल्ने बेलामा अवश्य मूल्याङ्कन गर्नुहुने नै छ। यो मुलुकमा चाहिँ जहाँ प्रजातन्त्र छ, जहाँ बहुदल छ, जहाँ गणतन्त्र छ, जहाँ मत हुन्छ, त्यहाँ चाहिँ मतदातै सर्वे सर्व हो। त्यसले गर्दाखेरि हिजो चाहिँ हामीले होइन, हाम्रा नेताहरूले गरेका गल्ती कमी कमजोरीलाई त्यही मतबाटै सजाय प्राप्त हुन्छ नै होला र जसले चाहिँ नयाँ आशा भरोसा लिएर राष्ट्रको लागि अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूका विचारहरू सीमित चाहिँ भाषणमा मात्रै होइन, कर्ममा पनि परिणत हुन्छ भन्ने अपेक्षा राख्दै राष्ट्रिय परिवर्तन पार्टीको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै भोलि मतदानमा, भोलि फागुन 21 गते नेपाली काङ्ग्रेस निर्वाचनको पक्षमा छ, राजेशजी लगायतको चाहिँ यो पार्टी मतदानको चाहिँ निर्वाचनको पक्षमा छ। त्यसैले यो सरकारले शान्तिपूर्ण, भयरहित र निश्चय कलङ्क रूपमा यो निर्वाचन सम्पन्न गरोस् र।
फागुन 21 गते तपाईँ हामीले चाहेका व्यक्तिहरूलाई मतदान गरेर संसदमा पुरा चाहिँ प्रवेश गर्न पाऊँ र यो मुलुकले एउटा चाहिँ निकास लियोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब फेरि शुभकामना मन्तव्य दिनको लागि उज्यालो नेपाल पार्टी नगर संयोजक श्री अमित थेवेज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उद्घोषिकाज्यू। यस राष्ट्रिय परिवर्तन पार्टी जिल्ला समिति घोषणा सभाका सभाध्यक्ष एवं महान जेनजी आन्दोलन म त भन्छु यो त जनआन्दोलन हो का घाइते एवं पार्टी अध्यक्षज्यू, प्रमुख अतिथि, यसै गरी विभिन्न दलबाट पाल्नुभएका राजनीतिक दलका समकक्षी समकालीनहरू, सामाजिक संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू र विभिन्न पेसामा आबद्ध महानुभावहरू र नेपाली आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा म उज्यालो नेपाल पार्टी अब भर्खरै 14 गते चाहिँ अब एकीकरण पनि भएको छ रासोपा र मेयर बालेन्द्र शाहसहितको टिम, तर समायोजन नभएको खण्डमा चाहिँ अहिले म उज्यालो नेपाल पार्टीको हैसियतमा यहाँलाई सम्बोधन गर्न गइरहेको छु। म करिब 2 मिनट मात्र आफ्ना कुरा राख्छु। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा एकदमै फिजिकल्ली उपस्थित भएको मान्छे पनि हो म। जेनजीको पहिलो आन्दोलनमा जुन एउटा इतिहासकै सबैभन्दा ठुलो क्षति भयो, यो मलाई लाग्छ नेपाली राजनीतिक इतिहासमा त्यति धेरै मान्छे शहादत भएको हिस्ट्रीमै छैन। न त्यो पहिलो जनआन्दोलनमा थियो, न दोस्रो जनआन्दोलनमा, न मधेस आन्दोलनमा, न आदिवासी आन्दोलनमा त्यति ठुलो क्षतिलाई मध्यनजर हामी कोही पनि सुतेन भने रातको 12 बजे, म आफै 5 बजे नै सुत्या हो र बिहान 7 बजे जेनवाई सहितको टोली जसले चाहिँ जेनजीको जायज मागहरूलाई चाहिँ ऐक्यबद्धता मात्र होइन फिजिकली नै पार्टिसिपेट गर्नुपर्छ भनेर एउटा उपस्थित भएको योद्धाको हिसाबले म यहाँहरू तमाम जेनजी पुस्तालाई सलाम पनि गर्न चाहन्छु र विशेष गरी 72 जना जो शहीदहरू भए उहाँहरूको आत्माको चिरशान्तिको पनि कामना गर्दछु। त्यसै गरी घाइते परिवारहरूको पनि म यहाँहरूको पीडामा हामी सँगसँगै छौँ, समवेदना र सहानुभूति रहेको नि म यहाँमा निवेदन गर्न चाहन्छु। अब यो चाहिँ हाम्रो शुभकामना मात्र भएको हुनाले भर्सक जसरी सप्तरीको बरममजियामा जाँदाखेरि एउटा तपाईँले दोकानहरू भेट्नुहुन्छ नि होइन, असली बाजेको पेडाको पसल जस्तो, त्यस्तो नभएर तपाईँले एउटै फोरममा भर्सक जेनजी पुस्ताहरू चाहे त्यो दाहिने होस् कि देब्रे होस् कि हिमाल पहाड तराई जहाँ भए पनि तपाईँहरू एउटै फोरममा आएर चाहिँ फागुन 21 को इलेक्सनमा भोट लगाइराख्दाखेरि म चाहन्छु प्रत्येक मतदाताले फागुन 21 मा ब्यालेट पेपरमा मत खसाल्नु अगाडि भाद्र 23 र 24 गतिको पिक्चर मात्र हेर्नुहोस्, फोटोहरू हेरेर शहीदहरूको परिवारको आँसु हेरेर चाहिँ भोट खसाल्न र ती पुरातन शक्तिहरूलाई चाहिँ कित्ता काट गरेर पल्लो किनारमै पुर्याउन म आग्रह गर्न चाहन्छु। र म तमाम शक्तिहरूलाई फेरि पनि आग्रह गर्छु, हामी उज्यालो नेपालको एकदमै परिवर्तन पक्षधरहरू पनि एउटै फोरमबाट लड्ने प्रयत्न गरिरहेको छौँ। यहाँ धरानमा होइन एउटा ठुलो एउटा शक्ति जो हुनुहुन्छ यहाँबाट केन्द्रबिन्दु बनाएर उहाँहरूलाई पनि हामीले आग्रह गरिरहेको छौँ, चाहे तपाईँ चिममा आउनुहोस्, चाहे माटोमा आउनुहोस्, चाहे बाँसुरीमा आउनुहोस्, तर परिवर्तन पक्षधरहरू चाहे कि चुनावी गठबन्धन गरेर होइन भने साङ्गठनिक एकता गरेरै भाद्र 23 र 24 गतेको जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्न म आग्रह गर्दै अन्तिममा मङ्सिर 24 गते जेनजी प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री सुशीला कार्की बीच भएको 10 बुँदे सम्झौतालाई अक्षुण्ण राख्दै र नेपालको संविधानको जगमा टेकेर हामीले गर्नुपर्ने यावत होइन कमजोरीहरूको संशोधन गर्नुपर्छ, त्यसलाई मध्यनजर गर्दै यो चुनावमा हर्षोल्लासपूर्वक सहभागी हुन आग्रह गर्दै म यो अब बन्ने जिल्ला समिति कार्यालय चाहिँ कार्य समितिलाई चाहिँ आफ्नो उज्जवल कार्यकालका लागि शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
फेरि मन्तव्यकै क्रममा छौँ, ढिला नगरिकन अर्को शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेकपा एमाले धरान उपमहानगरपालिकाका अध्यक्ष हुनुहुन्छ नगर अध्यक्ष श्री पारस काङमाङ राईज्यूलाई यस मञ्चमा निम्त्याउँदछु। उहाँलाई पनि हामी समयलाई मध्यनजरमा।
राष्ट्रिय परिवर्तन पार्टी जिल्ला समिति सुनसरीको यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बाबु तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न र जुन जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ र जहाँ जतिखेर जो सरकारमा हुँदा शहादत प्राप्त गर्नुभयो र त्यो विषय पनि गलत हो, त्यसले गर्दाखेरि त्यो शहादत प्राप्त गर्ने जो आन्दोलनमा घाइते भएका छन्, शहादत प्राप्त गरेका छन्, उहाँहरूलाई यो राज्यले उचित उहाँहरूको क्षतिपूर्ति दिनुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। पहिलो कुरो, राजनीतिकमा सहयात्रा हुन्छ र सहयात्राले सहअस्तित्व निर्माण गर्छ। एक दलले अर्को दलको सहअस्तित्वलाई राजनीतिकमा स्वीकार गर्नुपर्छ, किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। दोस्रो कुरा, यी चिजलाई प्रभाव पार्ने तत्त्व अघि धेरै कुरा आएको छ, आइसकेको छ। सबैभन्दा मूलभूत कुरा भनेको आर्थिक पक्ष हो, अर्थात् आर्थिक क्रान्ति। तपाईँलाई एउटा म तथ्याङ्कका आधारमा एउटा चिज बताउँ। सन् 1965मा नेपालको कृषि क्षेत्रको योगदान करिब 81%, 80-81% थियो। त्यो सन् 1990मा आउँदा त्यो झरेर निकै तल भनेको झन्डै 35%मा झरेर अहिले सन् 2025मा आइपुग्दाखेरि अहिले कृषि क्षेत्रको योगदान करिब 25 भनेको 25%मा झरेको छ। उद्योगको योगदानलाई पनि सन् 1965मा हेर्नुहुन्छ भने त्यसको योगदान करिब करिब उद्योगको योगदान 3% थियो, तर 1990मा आउँदा त्यो 6%मा पुग्यो र 1990 पछि अहिलेसम्म मुलुक आइपुग्दा पनि 3-6%मै रहेको छ। तपाईँले पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने, होटल व्यवसायको क्षेत्रमा हेर्नुहुन्छ भने राज्यको रेमिटेन्सको क्षेत्र भनेको 3% मात्रै धान्छ भने सहकारीको क्षेत्रले 15% धानेको छ। यस्तो अवस्थामा अघि उठाउनुभयो, मलाई घत पनि लाग्यो त्यो कुरा, किन भन्दाखेरि मूल कुरा आर्थिक क्रान्ति हो। जब तपाईँले आर्थिक पक्ष सबल हुन्छ, तपाईँले रोजगारको ग्यारेन्टी हुन्छ, तपाईँलाई जनजीविकाको ग्यारेन्टी हुन्छ। त्यसका निम्ति राष्ट्रिय पुँजीको निर्माण हुनुपर्छ। देशमा भ्रष्टाचार छ भने त्यो भ्रष्टाचारलाई समाप्त गरेर लानुपर्छ भन्ने कुरोमा म जोरदार आवाज उठाउन चाहन्छु। किन भन्दाखेरि अहिले पनि हिजो जे जति भएका छन् जेनजीहरूले एउटा उठाउनु भएको मूलभूत कुरा देशमा भ्रष्टाचार हुनु हुँदैन, कमिसन खानु हुँदैन, लुटतन्त्र हुनु हुँदैन भन्ने कुरा जुन उठाउनु भएको छ, यो तपाईँहरूको मागलाई यो एकदम वाञ्छित छ। यो माग तपाईँहरूको अत्यन्तै राम्रो माग हो। त्यस कुरोमा म मेरो पार्टीको तर्फबाट पनि एकबद्धता जनाउन चाहन्छु। म धेरै व्याख्या विश्लेषण गर्दिनँ। म अलिक पपुलारिजम र भाइरलिजम अर्थात् त्यस्तो किसिमको स्वभाव नभएर ठेट कुरा तथ्याङ्कगत आधारमा राखेपछि त्यसले पुग्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले रोजगार र बेरोजगार जुन नेपालमा रोजगारी प्राप्त छैन, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनको करिब 2500 मान्छेहरू विदेशी भूमिमा घाम ताप्न जान बाध्य पारेका छन्। यसको जिम्मा जे जति भए पनि जतिवटा सरकार बन्यो त्यो सरकारले पनि लिनुपर्छ र पछिल्लो पटकको सरकारले पनि लिनुपर्छ। र जेनजी आन्दोलन जुन रूपमा उठेको थियो त्यो आन्दोलनमा मैले त अस्ति पनि भनेको थिएँ, जेनजी जो आन्दोलनकारी भाइहरू हुनुहुन्थ्यो उहाँहरू अत्यन्तै सहनशील पनि हो, उहाँहरूले बुझ्नु भएको थियो, तर कुनै ठाउँमा उहाँहरूमाथि नै प्रयोग गरेर कसैले खेलवाड पनि गर्यो भन्ने मलाई लाग्छ। म यिनै कुराहरू राख्दै यस तपाईँहरूको राष्ट्रिय परिवर्तन पार्टीको यो तपाईँहरूको जिल्ला सुनसरीको घोषणा सभाले उचित नेतृत्व निर्माण गर्न सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद। राष्ट्रिय परिवर्तन पार्टी जिल्ला समिति सुनसरी पार्टी घोषणा सभाका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिगण अनि सुनसरीवासी, धरानवासी, मिडियाकर्मी, यातायात व्यवसायी, मजदुर सबैमा म इन्द्रहाङ किराँतीको तर्फबाट नमन गर्दछु। जुन आज नेपालले नयाँ युगको थालनी, नयाँ मोडको माग गरिरहेको बेला हो, त्यही बेला त्यही समयमा हामी सुनसरी जिल्लाको धरान भानुचोकमा उभिएर हामी बाचा गर्दैछौँ, कसम खाँदैछौँ। नेपाल र नेपाली जनताको अब चाहना के हो? के हिजो भएका दलहरूमाथि दलहरूको थुप्रो थुपारेर देश बन्छ कि बन्दैन, किन दलहरू खुल्न पर्यो, त्यो बहसको समय आएको छ र धरानवासीले यो कुरा बुझ्छ, जान्न पर्छ, सुन्न पर्छ भन्ने मलाई लाग्छ। हामी नेपालको हरेक परिवर्तनमा हामी नेपालीहरू संलग्न थियौँ। 7 सालको निरङ्कुश राणाको विरुद्ध काङ्ग्रेस भएर उभिएका थियौँ। 36-46 को निरङ्कुश पञ्चायतको विरुद्धमा हामी एमाले माले भएर उभिएका थियौँ र 52 62 64 को आन्दोलनमा जनयुद्धको जुन आदिवेदी थियो त्यति बेला राज संस्थाको विरुद्ध उभिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सक्ने नेपाली जनता हो हामी। तर हामीले संस्थागत गरेका यी आन्दोलनहरूबाट संस्थागत भएका नेताजीहरूले के गर्नुभयो, ती पार्टीहरूले हामीलाई के दिए? हामीले सम्झेका थियौँ नेपालमा नेपाली भएर बोल्न पाउने, जिउन पाउने, खान पाउने अधिकार दिन्छ भनेर हामीले बुझेका थियौँ। तर त्यसको ठिक उल्टो के पायौँ? जब संविधान, अपुरो संविधान भन्ने गर्छु म, किनभने 70 सालको संविधान सभाको माओवादी केन्द्रबाट संविधान सभामा पराजित भएको मान्छे हो म। त्यति बेला किन पराजित गरियो? जो जो चाहिँ अहिले राष्ट्रिय परिवर्तन पार्टीले माग उठाएको छ प्रत्यक्ष कार्यकारी प्रधान राष्ट्रपति भन्ने इस्युज बोकेका नेताहरूलाई छानी छानी तपाईँ नेपाली जनतालाई प्रयोग गरेर हराइयो। हराइसकेपछि बहुदलीय व्यवस्थालाई स्वीकार गर्नेहरूको बहुमतमा संविधान जारी भयो, जुन संविधानको शिकार आज हाम्रो जेनजी पुस्तालाई पर्यो। 76 जनाको बलिदान गर्नु पर्यो। त्यति बेला प्रत्यक्ष राष्ट्रपतिको पक्षधरहरूले यो नेपालमा जितेको हो भने स्थायी सरकार हुन्थ्यो। स्थायी सरकार भइसकेपछि 5 वर्षपछि कुन कुशल नेता हो, को खराब हो भन्ने नेपाली जनताले छान्ने मौका पाउँथ्यो। तर त्यो मौका हामी नेपाली जनताले राख्यौँ न। मलाई अनुभव छ, म आफै फिल्डमा भिडेर आएको मान्छे हो। कसैको चाहिँ तपाईँको जीवनी पढेर, कसैले लेखेको बात अध्ययन गरेर 10-11 हजार मान्छे मेरो पछि लाग्छ र हौसिएर म राजनीति गर्ने त्यसरी हिँड्ने मान्छे होइन। मेरो अनुभव छ, के अनुभव छ भने विचारलाई भोट दिँदैन, मासु भातलाई भोट दिन्छ भन्ने जनता भयो। आज म यहाँ धेरै वक्ताले भनिरहनुहुन्छ इमान्दार नेता, इमान्दार नेता के आकाशबाट झर्छ कि भुइँबाट निक्लिन्छ? इमान्दार नेता हुनको लागि इमान्दार जनता चाहिन्छ, इमान्दार नेपाली चाहिन्छ। त्यो इमान्दार नेपाली, इमान्दारी जनताबाट जन्मेको नेता इमान्दार हुन्छ, उसको देशप्रति, राष्ट्रप्रति, जनताप्रति जवाफदेही हुन्छ। सबैभन्दा राजनीतिमा जवाफदेहिता ठुलो कुरा हो। आज नेपालमा राजनीतिक हिसाबले धमेलेको बेला माछा मार्नेहरूको भिड थुप्रै छन्। नेपाली जनताहरूमा अनुरोध गर्छु, चिन्नुहोस् है, धमिलो पानीमा माछा मार्न चाहनेहरू रातारात कोठामा वार्ता गरेर 3 जनाको एकताले नेपालै एकता भयो भन्दैछन्। आवश्यकता परे पुरानो भर्सेस नयाँ भनिरहेको छ। हामीले भनिरहेका छैनौँ, पुरानो भर्सेस नयाँ होइन। संसदीय व्यवस्थाको विरुद्धमा उभिने नेपाली जनता अब राष्ट्रिय प्रत्यक्ष निर्वाचित राष्ट्रपति पक्षधर प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहने नेपाली जनता सबै अब आउनुपर्छ, राष्ट्रिय परिवर्तन आउनुहोस् भन्ने हाम्रो आह्वान हो। म विनम्रतापूर्वक भन्न चाहन्छु, कसैले गाली गलौजको रूपमा नबुझिदिन पनि अनुरोध गर्छु, ताकि अहिले नेपाली तपाईँहरूले भनेको श्रम पिता, श्रम के अरे हर्क पथ र हर्कबाद जन्मेको माटोमा उभिएर म बोल्दैछु। जेनजी मुभमेन्टबाट जुन एउटा चाहिँ सुशासन कायम र प्रत्यक्ष निर्वाचन प्रणाली नेपालमा चाहिन्छ भनेर 76 जनाको बलिदानी पछि जन्मेको पार्टी राष्ट्रिय परिवर्तन पार्टी नेपाल हो। अब सुदामजीले दुई तीनजना कोही सहकारी ठेकदारहरूलाई को कोलाई भेला पारेर तपाईँको चाहिँ हामी जेनजीको चाहिँ इच्छा पुरा गर्छौँ, उहाँहरू सपना पुरा गर्छौँ भन्नुभन्दा अब सुदामजीलाई पनि हामीले अनुरोध गर्नुपर्छ। राष्ट्रिय परिवर्तन पार्टी तपाईँ यदि इमान्दार हो भने कुनै दलालले सञ्चालन गरेको होइन, 76 जना युवाको पीडा, नेपाली जनताको पीडा तपाईँसँग छ भने अब राष्ट्रिय परिवर्तन पार्टी जो तपाईँसँगै लड्दै गरेको फर्स्ट लाइनमा बसेर आफ्नो खुट्टा गुमाएको साथीले पीडापूर्वक निर्माण गरेको पार्टीमा आउनुहोस्, हामीले अनुरोध गर्न चाहन्छौँ। हामी राष्ट्रिय परिवर्तन पार्टी श्रममा विश्वास गर्छौँ, हामी श्रमपथ निर्माण गर्छौँ, श्रमवाद निर्माण गर्छौँ, जुन एउटा श्रमदानको चाहिँ यहाँ तपाईँहरूले चालु गरिरहनु भएको छ। र हामीमा कम्तीमा के छ भन्दाखेरि नीतिगत हिसाबले एक कुनै मान्छेले चाहिँ एक ठाउँ उभिनुपर्छ, तर हाम्रो चाहिँ एजेन्डा पारित गर्नको निम्ति चाहिँ गलत मान्छेसँग गएर हामी साथघात गऱ्यौँ भने पुरानोबाट हामी नयाँ भन्नुको अर्थ के? त्यसैले म आग्रह गर्छु, यहाँ धेरै साथीहरू हुनुहुन्छ, धरानमा चाहिँ मेरो 8-10 वर्षदेखिको अनुभव छ, यहाँ राति प्लास्टिक भेला पार्ने साथी पनि छ। म कुनै बेला राजनीतिक जीवनपछि यो प्लास्टिक भेला गर्ने मान्छेको जीवन के हुन्छ भनेर म आफै पनि गएको छु, आफै पनि गरेँ, त्यहाँ पनि मेरो साथीहरू हुनुहुन्छ। यो डिल डिलमा सब्जी राख्नेले सबैले मलाई चिन्नुहुन्छ टुप्पी राई भनेर, टुप्पी पारेर चिन्नुहुन्छ धरानखेरि। अनि बोरा बोक्नेले चिन्नुहुन्छ, यो गाडीमा यातायात व्यवसाय गरेर सबै साथीले चिन्नुहुन्छ। हामी के भन्न चाहिरहेछौँ भन्दाखेरि अब हाम्रो राष्ट्रिय परिवर्तन पार्टी सुनसरीले अब सुनसरी जिल्लाको मुख फेर्नेछ, अनुहार फेर्नेछ र सुनसरी जिल्लाको जनतालाई भोक राख्ने छैन, भोक हुने किसिमको नीति गर्ने छैन। यहाँको उद्योगी व्यापारी साथीहरूलाई फेरि चन्दा असुलले पुरानै पार्टीको शैली जस्तो गोजीमा हाल्ने हिँड्ने, अनि 10-11 जना मान्छे हिँडाएपछि दुई चारजना युट्युबर साथीहरूलाई यसो ल है भनेर चाहिँ मेरो हल्ला गरिदिने भनेर चाहिँ त्यसले देश बन्दैन। फेरि मैले युट्युबर साथीहरूलाई गाली गर्न खोजेको होइन। पत्रकारितामा इमान्दार हुनु पर्यो। पत्रकारिता इमान्दार भएपछि त्यसले धेरै ठुलो चाहिँ तपाईँको चाहिँ आमूल परिवर्तन ल्याउँछ। एउटा किसानले बोलेको सही सूचना पत्रकारले देशव्यापी रूपमा चाहिँ पढाइसक्नुभयो भने जसले गर्दा चाहिँ एउटा चाहिँ देशको विकास हुन्छ, परिवर्तन हुन्छ। र म यो चाहन्छु कि हाम्रो सुनसरी जिल्लाको जुन आज घोषणा भएको राष्ट्रिय परिवर्तन पार्टीले आउँदो 21 गतिको चुनावलाई पनि तयारी गर्नुहुनेछ। यदि दलालहरूले चुनाव नगरी फेरि देशलाई मुठभेडमा लग्यो भने त्यो मुठभेडको लागि तयारी हुनुहुनेछ। सबै उद्योगी, व्यापारी, किसान, मजदुर सबैलाई आह्वान गर्न चाहन्छु, अब निर्विकल्प भदौ 23 र 24 को आन्दोलनबाट नेपालमा संस्थागत भएर आएको शक्ति केन्द्र भनेकै राष्ट्रिय परिवर्तन पार्टी हो। यो राष्ट्रिय परिवर्तन पार्टीलाई तपाईँहरूले नहिचकिचाइकन तपाईँहरूले चाहिँ बाँसुरीमा भोट हाल्नुहोस्, अरू नबुझेको साथीभाइलाई पनि बुझाउनुहोस्, बुझेर बुझ पचाउनेलाई नछोड्नुहोस्, नरिसाइकन सम्झाएको सम्झाएकै गर्नुहोस्। यो सम्झाइ पुग्यो भने पक्कै पनि तपाईँहरू सुनसरी जिल्लामा विजयी हुनुहुनेछ, जित हुनेछ। तपाईँहरूको जितले फेरि एउटा अमूल परिवर्तन ल्याउनेछ। त्यो परिवर्तनको भेटमा फेरि हामी भेट हुनेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
देश परिवर्तन गर्न आफ्ना ज्यान दिए, कुर्सी सत्ता मागेका होइनन्, भ्रष्टाचारको अन्त्य गरी सुशासन माग थिए। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा र प्रमुख अतिथिज्यू साथसाथै विशेष अतिथिज्यूहरूमा नमस्कार। म जेनजी 2.0 को केन्द्रीय सचिव कुन्दन कुशवाहा आज तपाईँहरूको बीचमा हाम्रा वीर शहीदहरूको र छातीमा गोली थपेका हाम्रा योद्धाहरूको दुई शब्द चाहिँ राख्न चाहन्छु। जुन आन्दोलन भयो, हाम्रा अभिभावकज्यूहरूले, मेरो बुवाले पनि झन्डा बोक्नु भएको हो। तपाईँ हामी सबैले झन्डा बोक्दै आएका थियौँ, कसैले परिवर्तन गर्न सकेन, हाम्रो भविष्य यही देशमा सुनिश्चित गर्न सकेन। त्यसपछि हामी युवाहरू चाहिँ अब अति भयो, अब चाहिँ हामी चुप लागेर बस्न सक्दैनौँ भनेर हर एक घरबाट युवा।
भ्रष्टाचारको विरोधको लागि त्यो रोडमा उत्रिएका थिए। हामीले कुर्सी मागेका थिएनौँ, हामीले सत्ता मागेका थिएनौँ, हामीले भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ भनेर हामीले प्याम्पलेट लिएर हाम्रा भाइहरू स्कुल ड्रेसमा जाँदै गर्दाखेरि जवाबमा तपाईँहरूले भोट जतिलाई दिनुभयो, याद गर्नुहोस्, तपाईँको छोराछोरीहरू खाडीमा छ, तर यी नेताहरूको भ्रष्ट दलहरूको छोराछोरी महँगो गाडीमा र अमेरिका अस्ट्रेलियामा छ। यस कारणले गर्दा अब हाम्रो शहीदले छातीमा गोली थप्दै गरेको भाइले भनेको शब्द आज यहाँ तपाईँहरू समक्षमा राख्न चाहन्छु। छातीमा गोली लाग्दै पनि हाम्रा युवाहरू एउटै शब्द गुन्जिरहेको थियो काठमाडौँमा त्यतिखेर, म अर्को गोली थाप्न तयार छु तर परिवर्तन गरेर छाड्छु। अर्को पनि छ, आँसु ग्यासले म आफै घाइते हुँदै गर्दाखेरि गोली खाएको भाइले, दाइ तपाईँ कहाँको म जान्दिनँ, तर याद राख्नुहोस् हाम्रो माग पुरा भएन भने आउने 10 पुस्ता फेरि यसरी नै पछुताउनेछ र अर्को आन्दोलनमा छातीमा फेरि गोली थाप्नेछ भनेर अन्तिम इच्छा चाहिँ राख्नु भएको छ। यस कारणले गर्दा आजको यो राष्ट्रिय परिवर्तन पार्टी घोषणा सभामा उहाँहरूले मलाई यो मौका दिनुभएको छ। साथसाथै म आज यहाँबाट के घोषणा गर्न चाहन्छु भने अब परिवर्तनको लागि हाम्रा वीर शहीदहरूको त्यो अन्तिम इच्छाको लागि र उहाँहरूले जुन बहुमूल्य रगत दिनुभएको छ त्यो परिवर्तनको लागि तपाईँहरू सबैजना घर घरबाट अब निस्किनै पर्छ। हामी यहाँ सत्ता पाउन कुर्सी खोज्न होइन, हाम्रा वीर शहीदहरूको सपना पुरा गर्न र घाइते युवाहरूको न्याय सुनिश्चित गर्न उभिएका छौँ। देश परिवर्तनको नाममा सर्वसाधारण जनतालाई बारम्बार शहीद बनाएका कुराहरू हामी बिर्सेका छैनौँ र हरेक शहीद परिवार अहिले पनि रुँदैछ, तर यो पालि जेनजी आन्दोलनमा जति हाम्रो शहीद हुनुभएको छ उहाँहरूलाई अब हामी रुन दिने छैनौँ। र यो केवल मैले गरेर हुँदैन, प्रत्येक जनताले बुझ्नुपर्छ कि मेरो छोरा जो गोली खाएका छन् सत्ताको लागि होइन, परिवर्तनको लागि गोली खाएका छन्। यस कारणले गर्दा अन्त्यमा म भन्न चाहन्छु, म शहीदहरूको यो पवित्र माटोलाई साक्षी राखेर भन्छु, हामी डराएर होइन, दृढ सङ्कल्प लिएर अघि बढ्नेछौँ र हाम्रा वीर शहीदहरूले दिनुभएको बाटो बिर्सने छैनौँ, कसैको लोभमा पर्ने छैनौँ, कसैको धम्कीमा डरमा पछि हट्ने छैनौँ। परिवर्तनको लागि गाउँ गाउँमा गएर चाहिँ अब परिवर्तनको घोषणा गर्नेछौँ। जय नेपाल, जय राष्ट्रवाद।
धन्यवाद छ। त्यस्तै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र अभियन्ता नारायण भण्डारीज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि, अध्यक्ष, संरक्षक, विशेष अतिथिहरू, अतिथिज्यूहरू र सबैभन्दा धेरै माया गरेर राष्ट्रिय परिवर्तनको बाटोमा परिवर्तन पार्टी पनि अब अगाडि आउनुपर्छ, शहीदको उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर आफ्नो अमूल्य मत अब कहाँ दिने भनेर बुझ्नको लागि उत्सुकताका साथ आउनुभएका हाम्रा सम्पूर्ण बुद्धिजीवी धरानवासीहरू, हरेक पटक यो धरानले परिवर्तनको झिल्को फालेको छ। कुनै बेला परिवर्तन स्वतन्त्र रूपबाट गरेको छ भने अब फेरि अर्को परिवर्तन यही धरानबाट हुनेछ। म विश्वास छु तपाईँहरूले फेरि पनि परिवर्तन गर्नुहुनेछ। यहाँ मैले देखेँ जुन जेनजी आन्दोलन भयो, यसलाई तोडाएर मोडाएर यी आतङ्कवादीहरू भनियो। के थियो माग? तपाईँहरूलाई याद छ? भ्रष्टाचार रोकिनुपर्छ, हाम्रा सामाजिक सञ्जालहरू खोलिनुपर्छ भन्ने माग थियो। तर कति पनि माया नगरिकन मानवताको सीमालाई पार गर्दै तत्कालीन सरकारले छाती र टाउकोमा ताकी ताकी गोली हानियो।
तपाईँको छोराछोरीको लागि बोलिएको थियो। सम्पूर्ण धरानका आमा बुवाहरू एकचोटि याद गर्नुहोस्, त्यो दिन याद गर्नुहोस्, तपाईँका छोराछोरी सबै विदेश हुँदाखेरि तपाईँहरू भावुक हुनुभएको थियो, तपाईँहरूको कुरा हुन पाएको थिएन। यो साँचो हो कि होइन? त्यसको लागि तपाईँ हाम्रै छोराहरूले ज्यान गुमाउनु भयो, बलिदान हुनुभयो। अझै हाम्रो अध्यक्ष यहाँ साथी हुनुहुन्छ जसले खुट्टा गुमाउनु भयो, तपाईँहरूको लागि लड्नु भएको हो कि होइन? अनि हामी खुट्टा गुमाउनेहरूले एक भोट माग्दा तपाईँहरूले नदिने, दिने कि नदिने? अबको भोट केमा? तपाईँले अब भोट दिने होइन, त्यो तपाईँले बाँसुरी चिन्हमा गएर छाप लाउनु भनेको तपाईँको विदेश भएको छोरालाई नेपालमा ल्याउनु हो। यो साँच्ची छ इतिहास लेख्नु होला। अब तपाईँले भोट दिनु भनेको यहाँको स्रोत साधनहरू यही तपाईँ हामीले प्रयोग गर्न पाउने अधिकार पाउनु हो। हामीले गोली खाएर खुट्टा घुमाएर अपाङ्ग भएर शहीद भएर जन्मिएको यो पार्टी कतै लडबडाउने छैन, भ्रष्टाचारमा फस्ने छैन। यो पनि म यहीँबाट तपाईँहरूलाई जानकारी र प्रण गर्न चाहन्छु। हामीलाई लोभ थियो भने एउटा खुट्टा लिएर हामी तपाईँहरूबाट आउँथेनौँ, विदेशीको दलालमा पर्थ्यौँ। त्यसैले मैले यति बोल्दै गर्दा कतिपय धेरैले सुन्नु भएको छ होला, आज घाइतेहरूलाई जेनजी आन्दोलनको हामी चाहिँ स्वामित्व स्वीकार्छौँ भन्नुभएको थियो नि, तपाईँहरूले स्वीकार्नु पर्दैन, हरेक नेपाली जनताले स्वीकार्नुहोस्। तपाईँहरूले यो बोल्दै गर्दाखेरि राष्ट्रिय परिवर्तन पार्टीलाई कहिले सम्झिनुभयो, कहाँ सम्झिनुभयो? तपाईँको कोठाभित्रको वार्ताले, कोठाभित्रको सहमतिले चल्दैन अब। त्यसैले म फेरि अन्तिममा के भन्न चाहन्छु भने राष्ट्रिय परिवर्तन पार्टीलाई भोट हाल्नभन्दा अगाडि तपाईँले आफ्ना विदेश भएका छोराछोरीलाई सम्झिनुहुन्छ र तपाईँले यहीँ रोजगारी गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर सम्झिनुहुन्छ। हरेक कुरालाई मनन गरेर मतपत्रमा भोट हाल्न अगाडि एकपटक त्यो दिनलाई सम्झिनुहोस्। साँच्चै तपाईँहरूले जेनजी आन्दोलनको सम्मान गर्नुहुन्छ र ती शहीदप्रति सम्मान गर्नुहुन्छ भने तपाईँहरूको छोराहरूको लागि गोली खाने यस पार्टीलाई तपाईँहरूले समर्थन गर्नुहोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यस पार्टीका घोषणा सभाका सभा अध्यक्ष तथा यस पार्टीका केन्द्रीय अध्यक्ष लगायत जति पनि वरिष्ठ अतिथिगणहरू यहाँ उपस्थित भइदिनु भएको छ, सम्पूर्णमा मेरो नमस्कार। मैले पहिला पनि भनेको थिएँ होला, सायद योभन्दा अगाडिको घोषणा सभामा पनि भनेको थिएँ, मलाई भाषण गर्न आउँदैन, किनकि म कुनै नेता होइन र नेता बन्न चाहेको पनि थिइनँ। म त केवल यहाँ उभिएको छु। हाम्रो जुन अहिले गत भाद्रो 23 र 24 को आन्दोलनमा जुन घाइते र शहीद भए हाम्रो साथीभाइ, त्यो बलिदानको निम्ति म आज उभिएको छु यहाँ, परिवर्तनको निम्ति उभिएको छु आज म यहाँ। हामीले देख्यौँ यहाँ धेरै पनि कुरा हामीले सुन्यौँ होइन, लगभग सबै कुरा हामीले सुन्यौँ यहाँबाट, तर कसैले पनि भनेन कि नेता भनेको के हो भन्ने कुरा। नेता मेरो विचारमा नेता त्यो मान्छे व्यक्ति जो चाहिँ नैतिकहीन हुन्छ क्या, नैतिकवान मान्छे कहिले पनि नेता बन्दैन, त्यो असल लिडर बन्छ, असल लिडर बनेर देशको निम्ति लड्छ। नेता बन्न चाहदिनँ म। अहिले हेर्नुहोस्, एउटा भाइले अघि भनेर जानुभएको थियो कि धेरै पनि विकासका कुरा गरे पहिलाका नेताहरूले, विकासका कुरा गरे, तर खोइ त विकास, विकास सायद पहिला गयो। अब अर्कोचोटि भोट दिनु त्यो गद्दारहरूलाई, अनि त्यहाँपछि अर्को विकास जन्माएर ल्याउँछ, त्यसलाई पनि पहिला भगाउँछ। विकास खोइ त। यदि वास्तवमा तपाईँहरूले विकास खोजेको हो र परिवर्तन चाहनुभएको हो भने आउनुहोस्, हामी एकजुट भएर बाँसुरीलाई अगाडि बढाउँ, राष्ट्रिय परिवर्तन पार्टीलाई अगाडि बढाउँ। राष्ट्रिय परिवर्तन पार्टी, म एकचोटि भन्न पनि चाहन्छु, राष्ट्रिय परिवर्तन पार्टी आयो कहाँबाट त? सबैले भनौँ जेनजी आन्दोलनबाट आयो। यो जेनजी आन्दोलनबाट मात्र आएको होइन, त्यो 76 जनाको बलिदानबाट आएको हो, यो शहादत प्राप्त गरेकोबाट आएको हो। यो 2500 जना अङ्गविहीन भएर आज जिउँदो लास बनेको छ, त्यहाँबाट आएको पार्टी हो यो। धेरै बलिदान भए यो देशमा, धेरै। योभन्दा अगाडि 15,000 जनता पनि मारिएको थियो। त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड, म सरी म नामै लिएर भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि सानले भन्नुहुन्छ म 15,000 मानिसलाई मारेर यो सत्ता पाएको हो। तर यो कतै पनि भनेन कि मैले यो 15,000 जनाको जुन 15,000 जनाले शहादत प्राप्त गर्नुभयो उहाँको हितको लागि लड्छु भनेर। केपी ओली शर्मा उहाँले के भन्नुभयो योभन्दाको आन्दोलनमा, केही आफूहरू झरेर मर्छ भने मर्न दे, कुनै फरक हुनेवाला छैन। तर हाम्रो सोच त्यो होइन। हामी भनेको के भन्छौँ भन्दाखेरि जुन जेनजी को थियो त असल जेनजी, हामी बाँचेको असल जेनजी होइन, किनकि म ब्याक साइडमा थिएँ, मैले गोली खाएको छैन, म जेनजीको एउटा सपोर्टर मात्र थिएँ। असल जेनजी भनेको त शहादत प्राप्त गरेर जानुभयो, या त घाइते भएर बसी उभिनु भएको छ यहाँनिर। त्यो घाइते र शहादत प्राप्त गरेको जेनजीहरूको माग कसले पुरा गर्छ त? धेरै पार्टी अहिले गाउँमा आउँछ हाम्रोतिर, मलाई पनि कतिवटा अफर आइसक्यो, हाम्रो पार्टीमा आउनुहोस्, तपाईँले जे भन्नुहुन्छ म त्यही दिन चाहन्छु। अरे बाबा म घुसखोर होइन, तिमीहरूको कुरा मान्नलाई म घुस खाने होइन, म आफ्नो आमा बेच्ने होइन, म आफ्नो छोरी बेच्ने होइन तिमीहरू जस्तो। अरू पार्टीहरू के गर्छन् भन्दाखेरि यदि भोटको लागि हो भने, आफ्नो सत्ता पाउनको लागि हो भने आफ्नो आमा बेच्न सुद्धा तयार हुन्छन्। तर म त्यस्तो कतै पनि होइन। मैले भनेको यहाँनिर परिवर्तन चाहेको, म आफै पनि विदेश खटेर आएको छु, विदेशको दुःख मैले देखेको छु। विदेश पठाउँदाखेरि मेरो आमा बुवा कसरी मलाई रोएर पठाउनु भएको थियो र मैले त्यहाँ गएर कस्तो पीडा भोगेको छु भन्ने कुरा मलाई थाहा छ। र म अहिले यो चाहन्छु कि मेरो आउने पिँढी, हाम्रो आउने अब जुन भाइ बहिनीहरू छन्, यहाँ आउने मेरो सन्तान नै विदेश जानु नपरोस्। हामी नेपाललाई नै त्यो काबिल बनाऊँ कि हाम्रो नेपाली नेपालमा रहेर रोजगार पाएर नेपाल बनाऊ। हामी कुनै अरू देश बनाउनलाई जन्मेको होइन। यहाँ अब कतिले भन्छ स्विजरल्यान्ड बनाउँछु रे, कतिले भन्छ होम पाइपबाट ग्यासै लगिदिन्छु रे घरमा, कतिले भन्छ पानी जहाजै चलाइदिन्छु रे। अरे बाबा, हामी अरूको डुप्लिकेट बन्न आएको होइन। हामीलाई जुन पृथ्वीनारायण शाहले एकीकृत गरेर दिएको सिङ्गो नेपाल थियो, जुन गौतम बुद्ध जन्मेको यो शान्तिपूर्ण देश थियो, त्यो शान्ति वातावरण र पृथ्वीनारायण शाहले बनाएको एकीकृत देश बनाएर देखाऊ, यो नेपाललाई नेपाल बनाएर देखाऊ। अब सरी यहाँ समयको पनि अलिक अभाव छ, त्यसैले म धेरै कुरा पनि भन्दिनँ। यदि तपाईँहरूलाई परिवर्तन चाहेको भने एकपटक, यदि आफ्नो छोराछोरीलाई विदेश जानुभन्दा रोकेको देख्न चाहनुहुन्छ भने एकपटक, यदि साँच्चै नै तपाईँ जेनजी र आफ्नो छोराछोरीको हितमा उभिनुहुन्छ भने एकपटक बाँसुरीलाई अगाडि बढाउनु। बाँसुरी पक्कै पनि यो राष्ट्रिय परिवर्तन पार्टी तपाईँहरूको हितको लागि उभिनेछ र तपाईँहरूको जुन परिवर्तन तपाईँहरूले जुन सोच्नु भएको छ परिवर्तन, त्यो परिवर्तन यो देशमा ल्याएर दिनेछ। हस्, यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
साबिक नेकपा माओवादी केन्द्र धरान सहसचिव नेपाली कम्युनिस्ट पार्टी नेता सुमन गहतराज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दछु। धन्यवाद।
आज यस कार्यक्रम आन्दोलनमा शहीद हुनुहुने शहीद परिवारहरू र घाइते योद्धाहरू र यो मञ्चमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण सुनसरी जिल्लाबाट पाल्नुहुने, विभिन्न पालिकाबाट पाल्नुहुने आदरणीय न्यायप्रेमी जनसमुदायहरूमा म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो अभिवादन पेश गर्छु। अभिवादन। र यो राष्ट्रिय परिवर्तन पार्टी एउटा जेनजी आन्दोलनको उभारबाट प्राप्त भएको हो। त्यसकारणले गर्दाखेरि यो जेनजी आन्दोलन एउटा इतिहासको माग, एउटा विज्ञानको वेग र समयको गतिसँग चल्दै अन्यायको विरुद्धमा विरोध गर्ने र न्यायको पक्षमा लडाइँ लड्नका निम्ति भदौ 23 र 24 गते आन्दोलन भएको छ। त्यो आन्दोलनमा शहीदहरू हुनुभएको छ। त्यो अभियानमा हाम्रो सहभागिता पनि थियो। त्यो शहीदहरूले भन्ने गर्नुहुन्छ हाम्रो के हुन्छ भनेर पीडा पोखिरहनु भएको छ। ती शहीदहरूको लेखाजोखा अब पक्कै पनि हुनुपर्छ भन्ने लाग्दछ। र यो शहीदहरूको पीडा, घाइते योद्धाहरूको पीडा र बेरोजगारीको समस्याका पीडाहरू अब देशले सुन्नुपर्छ, प्रधानमन्त्री कार्यालयबाट सुन्नुपर्छ, राष्ट्रपति कार्यालयबाट सुन्नुपर्छ र मन्त्री परिषदबाट सुन्नुपर्छ। र यो देशको स्वाधीनताका निम्ति, आउँदो नयाँ पुस्ताको भाग्य र भविष्यका निम्ति, उत्पीडित जाति, महिला, किसान, दलित समुदायका निम्ति पनि शहीद भएका छन् विभिन्न आन्दोलनमा, उहाँहरूको पनि लेखाजोखा भएर यो आन्दोलनले एउटा नयाँ उचाइ क्रिएट गर्नुपर्छ भन्ने पनि लाग्दछ। र यो देशमा स्वाधीनता स्थापना गरेर जेनजीहरूका जायज मागहरूलाई पुरा गर्नका निम्ति सरकार कटिबद्ध हुनुपर्छ भन्ने लाग्छ। र यो अभियानले एउटा, यो आन्दोलनले एउटा नयाँ उचाइ क्रिएट गर्छ भन्ने शुभकामना मन्तव्य यो सुनसरी जिल्ला राष्ट्रिय परिवर्तनको घोषणा सभाको शुभकामना मन्तव्य दिँदै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद।